नेपालमा ट्रेकिङ गर्ने ठाउँहरू थुप्रै छन्, त्यसमध्ये पनि लाङटाङ र गोसाइकुण्ड ट्राभलरहरूमा पपुलर डेस्टिनेसन बन्दै आइरहेको छ। र लाङटाङ र गोसाइकुण्डको ट्रेकिङ गर्दा कति दिन लाग्छ, बजेट एस्टिमेट कति गर्ने, के कस्तो समस्याहरूको सामना गर्नुपर्छ लगायत अन्य कुराहरू मैले जे देखेँ जे भोगेँ ती सबै कुराहरू यो भिडियोमा समेट्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको हाम्रो यात्रा पोखरादेखि सुरु हुन्छ र म बिहानै 6 बजे घरबाट निस्कन्छु। गल्छी आइपुग्दा 12:30 बजेको थियो। हामी स्याफ्रुबेसी रसुवा जानुपर्ने कारणले हामी गल्छीदेखि देब्रेतर्फ लाग्छौँ। लामटाङ राष्ट्रिय निकुञ्जको यो गेट कटेर अलि अगाडि जाँदा आर्मीको चेकपोस्ट आउँदो रहेछ र त्यहाँ हामीले एन्ट्री गरेर टिकट काट्नुपर्ने रहेछ। नेपालीहरूलाई प्रति व्यक्ति 100 रुपियाँ लाग्दो रहेछ भने अन्य मुलुकका नागरिकहरूलाई प्रवेश शुल्क यसरी छ। पोखरादेखि स्याफ्रुबेसी आइपुग्न मलाई 12 घन्टा लाग्यो र यदि तपाईँहरू बाइकमा स्याफ्रुबेसी आउँदै हुनुहुन्छ भने त्यस्तो अप्ठ्यारो बाटो भने कतै पनि छैन। राति भइसकेको कारणले पहिलो रात स्याफ्रुबेसीमै बसे। आज ट्रेकिङको दोस्रो दिन स्याफ्रुबेसीदेखि भने पैदल यात्रा गर्नुपर्ने रहेछ। चिया नास्ता गरिसकेर आजको यात्रा सुरु गर्न लाग्दा सौभाग्यवश स्याफ्रुबेसीकै एकजना सहयोगी निमा शेर्पा भाइसँग मेरो भेट भयो र उहाँले मलाई स्याफ्रुबेसीदेखि दुमेनसम्म बाइकमा पुर्याइदिनु भयो। दसैँ र तिहार बीच ट्रेकिङ सिजन भएकै कारणले पर्यटकहरूको चाप भने बढ्दो देखिरहेको थियो।
Nima Sherpa from Syafrubesi. Rasuwa Syafrubesi.
Bike दुमेनसम्म आउँदो रहेछ, तर दुमेनदेखि भने लाङटाङसम्मै पैदल यात्रा गर्नुपर्ने रहेछ। दुमेनदेखि लाङटाङसम्म खाद्यान्न र सरसामान ओसार पसारको लागि भने खच्चड प्रयोग गरिँदो रहेछ। त्यसै कारण तपाईहरूले लाङटाङसम्मै बेला बेलामा खच्चडहरू देख्न पाउनुहुन्छ।
यहाँ पुरा रोकिए म यहाँ च्याट्ट अड्किए, उताबाट अझै आउँदै हुनुहुन्छ, अड्किए म यहाँ। नमस्ते। नमस्ते। Okay, you too have a good time.
दुमेनदेखि ब्याम्बुसम्मको उकालो भने निकै नै कठिन थियो, त्यसैले शरीरलाई एकछिन विश्राम दिन र खाना खानलाई म ब्याम्बुमै रोकिएँ। बाटो उकालै उकालो भएको कारणले विश्राम गर्दै जानुपर्ने रहेछ। स्याफ्रुबेसीदेखि घोडा तबेला पुग्न लगभग 10 घन्टा लाग्यो। दोस्रो रात भने मैले घोडा तबेलामै बिताएँ। आज ट्रेकिङको तेस्रो दिन। आज हामी घोडा तबेलादेखि ख्यान्जिन गुम्बा जानेछौँ। यो देखिराख्नु भएको दृश्यमा कुनै बेला एउटा सुन्दर गाउँ थियो। 2072 सालको नेपालमा गएको भूकम्पको कारण ठुलो हिउँ पहिरोले यो गाउँ पूर्ण रूपमा ध्वस्त भएको थियो। यो दुखद घटना घटेको केही वर्षमै स्थानीय गाउँलेहरू मिलेर नयाँ गाउँ स्थापित गरी लाङटाङ गाउँलाई पुनर्जीवन दिएका छन्। घोडा तबेलादेखि भने फोटो र भिडियो खिच्नलाई राम्रा राम्रा सुन्दर दृश्यहरू देख्न पाउनुहुनेछ। घोडा तबेलादेखि ख्यान्जिन गुम्बा आइपुग्न मलाई 9 घन्टा लाग्यो र तेस्रो रात पनि मैले ख्यान्जिन गुम्बामै बिताएँ। आज ट्रेकिङको चौथो दिन। आज हामी ख्यान्जिन गुम्बादेखि सेरगुरी चढ्दैछौँ।
बाटो त म निस्केँ भने।
अब छेरगोरी चाहिँ अब ख्यान्जिनरी भन्दा चाहिँ अलि वर्थ it छ भनेर चाहिँ त्यो सुनेको भरमा चाहिँ चढेको हो। र यो चढ्दा जस्तो दुःख चाहिँ हुन्छ नि मलाई अहिलेसम्म जिन्दगीमा अरू केमा पनि मलाई दुःख लागेन होइन। दुःख भन्दा नि एकदमै गाह्रो के। सो यसमै मलाई सबैभन्दा गाह्रो भएको। फाइनली हामी छेरगोरीमा आइपुगेका छौँ।
ख्यान्जिन गुम्पाकै स्थानीयले भनेअनुसार सेरगोरी चढ्न 3 घण्टा लाग्दो रहेछ, तर मलाई भने सेरगोरी चढ्न 4.5 घण्टा लाग्यो। सेरगोरीबाट फर्किँदै गर्दा मैले केही ठुलो उपलब्धि हासिल गरे झैँ महसुस गरेँ। यदि तपाईँहरू सेरगोरी चढ्दै हुनुहुन्छ भने खाजा खाएर चढ्नुहोस् या खाजा लगेर जानुस् र पानी चाहिँ भुल्दै नभुल्नुहोस्, किनभने म बिहानै 6 बजे खाजा नखाइकन एउटा स्निकर्स र पानीको भरमा सेरगोरी चढेको थिएँ, जसले गर्दा सेरगोरी चढ्न मलाई निकै गाह्रो भएको थियो।
ओ my God, के भयो यार,
सेरगोरीदेखि खेन्जिन गुम्पा आइपुग्दा 3 बजिसकेको थियो। मलाई भने भोकले सताइरहेको थियो, त्यसै कारण खेन्जिन गुम्पा आएर मैले 2 थाल भात खाएँ। खेन्जिन गुम्पादेखि सेरगोरी र सेरगोरीदेखि खेन्जिन गुम्पा हुँदै लाङटाङ आउँदा एकै दिनमा 12-13 घण्टाको यात्रा गरेछु। शरीरले आराम मागिरहेको थियो र चौथो रात मैले अप्पर लाङटाङमै बिताएँ। आज ट्रेकिङको पाँचौँ दिन। नास्ता गरेर होटलबाट निस्कँदै गर्दा पानी जमेको ढुङ्गामा चिप्लिए।
झन्डै मरिरहने म यार। ल हेर्न,
भाग्यवश ठुलो दुर्घटना हुनुबाट भने जोगिए।
यहाँबाट ठ्याक्क झरेको झन्,
चिसो ठाउँहरूमा पानी जमेको ढुङ्गा भने चिप्लो हुने रहेछ।
यहाँबाट झन्डै चिप्लेको म। झन्डै मरेको
त्यस्तो ढुङ्गाहरूबाट जोगिएकै राम्रो।
बाटो त
उकालो चढ्दा जति गाह्रो हुन्छ, ओह्रालो चढ्दा पनि त्यति नै सजिलो हुने रहेछ। त्यसै कारण फर्किरहेका प्राय सबैजना कुदे झैँ लाग्थ्यो। लाङटाङदेखि पहिरो आइपुग्न मलाई 9 घण्टा लाग्यो र पाँचौँ रात भने म पहिरोमै बसेँ। आज ट्रेकिङको छैटौँ दिन। आजदेखि गोसाइकुण्डको यात्रा सुरु हुन्छ। चाहे तपाईँ ढुन्चेदेखि जानुहोस् या ठुलो स्याफ्रु हुँदै, गोसाइकुण्ड जाँदा भने ठाडै उकालो रहेछ, जसले गर्दा उकालो नहिँड्नेहरूका लागि भने यो यात्रा कठिन हुनेछ। प्राय मानिसहरू ढुन्चेदेखि गोसाइकुण्ड जाने रहेछन्। त्यसै कारण ठुलो स्याफ्रुदेखि छोलाङपाटी जाँदा गोसाइकुण्डबाट फर्किरहेका एक दुई ग्रुप साथीहरू बाटोमा भेटे, तर छोलाङपाटी सँगै जाने सहयात्रीहरू भने बीच बाटोमा कतै पनि भेटिएन। पहिरोदेखि छोलाङपाटी आइपुग्न मलाई 9.5 घण्टा लाग्यो। ट्रेकिङ सिजन भएकै कारणले म बस्ने होटलमा थुप्रै ग्रुपहरू आएर बसेका थिए। रुमहरू सबै प्याक थियो र मेरो ओछ्यान आँटीमा बन्यो र शरीर थाकेको कारणले होला निद्रा भने मजाको लाग्यो।
बाहिर आएको त चिसो रहेछ।
आज ट्रेकिङको सातौँ दिन। गोसाइकुण्ड जाने क्रममा विदेशी भन्दा आन्तरिक पर्यटकहरू बढी देखे। गोसाइकुण्ड जाँदा भने आफू बसेको होटलमा ब्याग राखेर फेर्ने कपडा मात्र लिएर गएको थिएँ, जसले गर्दा यात्रा गर्न निकै नै सजिलो भएको थियो।
This one is Gosaikunda होइन, त्यो चाहिँ भैरव कुण्ड है।
गोसाइकुण्डमा पवित्र डुब्की लगाउनु भयो भने त्यसले तपाईँलाई राम्रो गर्छ भन्ने विभिन्न खालके धार्मिक आस्थाहरू छन् र मलाई भने केही नयाँ कुरा अनुभव गर्नु थियो र त्यसै कारण मैले पवित्र डुब्की मात्र नभएर एकछिन पौडी पनि खेलेँ। गोसाइकुण्डमा पौडी खेल्नुको क्षण अविस्मरणीय थियो। एउटा छुट्टै खालको आनन्द पाइरहेको थिएँ। तर त्यो आनन्द धेरै बेर टिक्न सकेन। मेरो दिमागमा हाइपोथर्मिया भन्ने शब्द झलस्स आयो र म त्यहाँबाट निस्किएर आफ्नो शरीरलाई छिटोभन्दा छिटो तताउनको लागि नजिकैको होटलमा गएर एक बोड्का थुक्पा खाएँ। गोसाइकुण्ड एउटा धार्मिक आस्था राख्ने तीर्थयात्रीहरूको धार्मिक स्थल मात्र नभएर पर्यटकहरू आकर्षित गर्ने पर्यटकीय स्थल बन्दै गइरहेको छ। गोसाइकुण्डबाट फर्किँदै गर्दा बादलहरू यति नजिक उडिरहेका थिए कि लाग्दै थियो बादललाई लुच्न सक्छु। सातौं रात भने धुन्चे आइपुगेर धुन्चेदेखि बाइकमा मलेखु गएर बसेको थिएँ।
अहिले चाहिँ बिहानको 8:30 भएको छ र म चाहिँ मलेखुमा छु। एन्ड हिजो म चाहिँ यहीँ बसेको थिएँ है, बाइक यहाँ छ। अब चाहिँ म सिधै हाम्रो पोखरातिर जान्छु है त।
Hello guys, welcome to my new vlog.
के अरे सुरेश यही छ रे।